सत्य, तथ्य र निष्पक्ष समाचारका लागि sawalnepal.com।
नेताहरूको सम्पत्तिको बारेमा महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँहरूले मलाई सोध्नुभयो भने मैले तपाईँहरूलाई बताउनुपर्छ कि म एउटा मध्यमवर्गीय परिवारको मान्छे हो र बिर्तामोडमा मनोकामना भन्ने कलेज तपाईँहरूले सुन्नुभएको छ। त्यो कलेज म लगायतका साथीहरूको सेयर होल्डर भएको कलेज हो। त्यसले मलाई निश्चित रकम पैसा दिन्छ। काठमाडौँमा एउटा ट्राभल एजेन्सी छ जो मेरो एउटा व्यवसायको माध्यम हो। म पर्यटन व्यवसायी पनि हो। कसैले मलाई विदेशमा सोध्यो भने कि पासपोर्टमा मैले के लेखेको छ भनेर सोध्यो भने पोलिटिसियन भनेर मैले लेखेको छुइनँ। मैले विदेशीको सामुन्ने जाँदा राजनीति हो भन्यो भने विदेशीहरू हाँस्छन्। राजनीति कसैको पेसा हुँदैन। अरू राजनीतिकर्मी साथीहरू सुन्नुहोला, राजनीति गर्ने पेसा होइन, राजनीति समाजका प्रतिको उच्चतम दायित्व हो। यो भगवान्लाई प्राप्ति गर्ने फास्ट ट्र्याक हो। फेरि तपाईँहरूले कतिपयले यसलाई विश्लेषण गरेर भन्दै गर्दा समय लाग्छ, यो भगवान प्राप्तिको फास्ट ट्र्याक पनि हो। राम्रोसँग गाउँमा गएर सेवा गर्यो भने, राम्रो काम गर्यो भने, बाटो बनाउने ठाउँमा बाटो बनाउनुतिर लाग्यो भने, अस्पताल नभएको ठाउँमा अस्पताल बनाउनुतिर लाग्यो भने, बिरामीलाई बोकेर अस्पताल पुर्याइदियो भने, दुखी परेकोलाई सहयोग गर्यो भने सबभन्दा पहिले भगवानको आशीर्वाद त्यही राजनीति गर्नेको टाउकामा नै पर्छ। राजनीति नगर्नेहरूले पनि ध्यानपूर्वक सुनिराख्नुहोस्। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने राजनीतिलाई राम्रो गर्यो त्योभन्दा ठुलो अध्यात्म केही छैन, राजनीतिमा गलत चरित्र भयो त्योभन्दा ठुलो पाप पनि केही पनि छैन। त्यसैले त्यो फास्ट ट्र्याक हो भनेर मैले भन्दै गर्दा आफ्नो आर्थिक विवरणलाई पनि सार्वजनिक रूपमा राख्ने साहस गर्नुपर्छ। म मध्यमवर्गीय परिवारको मान्छे हुँ। मेरो पिताजी र माताजी अहिले हुनुहुन्न मलाई आशीर्वाद दिनका लागि, स्वर्गमा कहीँबाट आशीर्वाद दिँदै हुनुहुन्छ, तर उहाँहरूले छोडेर गएको माटोलाई नै सदुपयोग गरेर म आफू, मेरो श्रीमती, मेरो छोरी, मेरो छोरासहितको परिवारलाई मध्यमवर्गीय बनाएर उभिएको छु। एउटा झापाको किनारमाथि इलाममा सुरु हुन लागेको हाइड्रो सिटी हाइड्रो परियोजनामा पनि म थोरै सामेल छु। त्यस्तै गरेर अहिले स्थापित भएको मेगा ब्याङ्कमा पनि सानो अंश रूपमा मेरै त्यही जग्गाको प्रयोजनको चिज सामेल गरेको छु। तपाईँहरूलाई भन्दै गर्दा यही क्षेत्रमा काङ्ग्रेसको क्षेत्रीय सभापति ढुन्डीजी यहीँ हुनुहुन्छ। यहीँ तलतिर जाँदै गर्दा जुरोपानीमा एक टुक्रा जग्गा झन्डै 40 लाख अहिले पर्ला, मेरो स्वर्गीय माताको नाममा दिएको जग्गा त्यहीँनिर छ। त्यसैले मैले तपाईँलाई भनेको मैले आफूसँग भएको कुरोलाई क्यापिटलाइज गरेर जग्गालाई पुँजीकृत गरेर त्यसलाई व्यवसायीकरण पनि गरेको छु र त्यसमार्फत समाजमा दिने योगदानको सन्दर्भमा पनि गरेको छु। मेची नगरपालिकामा एउटा ध्यान केन्द्र बन्दैछ, त्यो ध्यान केन्द्र विश्वप्रकाशकै स्वर्गीय माताको नाममा बन्दैछ। करिब 1 करोड बराबरको जग्गा मैले मेरो दाजुसहितको सहभागितामा दिएको छु। मेरो शक्तिको स्रोत भनेको मेरो स्वर्गीय बाबाआमाले दिएको आशीर्वाद र छोडेर गएको माटो नै हो। र मलाई लाग्छ कि तपाईँहरूले हरेक राजनीतिक कर्मीको तिमीले कहाँबाट आय आर्जन गर्छौ, तिमीले स्रोत के छ भन्ने कुराको सन्दर्भमा खोजी गर्दै गर्दा राजनीतिक संस्कारको सन्दर्भमा सबैभन्दा ठुलो योगदान हुन्छ। र राजनीतिक कर्मीले काठमाडौँमा डेरा भाडा कसरी तिर्छन्, आफ्नो छोरीको स्कुलको फिस कसरी तिर्छन् भन्ने कुरो पारदर्शी कुराले राख्न सक्दाखेरि आगामी दशकको नेपालको राजनीति पनि राम्रो भएर जान्छ। मलाई लाग्छ मैले।